नमस्कार, कुनै निष्पक्षको कुनै पक्ष छैन। रिपोर्टर 7 को R7 न्युजमा स्वागत छ। म DR Kafle. आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गएको 24 घण्टामा नेपालमा थप 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 13 को मृत्यु। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजको माग गर्दै सर्वोच्चमा रिट दायर, रिटको पेशी शुक्रबारका लागि तोकियो। अनलाइनबाटै श्रमिकले पुनः श्रम स्वीकृति लिने बाटो खुल्यो, बिमा र वैदेशिक रोजगार कोषको रकम लिन सकिने। मोडर्नाको खोप 94% सुरक्षित, आपतकालीन प्रयोगका लागि बाटो खुल्ला। र रियल म्याड्रिड स्पेनिस ला लिगको शीर्ष क्लबमा उक्लियो। अब सुनौ पूरा समाचार। गएको 24 घण्टामा नेपालमा थप 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म कोरोना संक्रमितको संख्या 2,50,916 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार थप 847 जना कोरोना मुक्त भएसँगै निको हुनेको संख्या पनि 2,38,569 पुगेको छ। त्यस्तै गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 13 जनाले ज्यान गुमाएका छन्। यो सँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1743 पुगेको छ। नेपालमा पहिलो 9757 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको खबर प्राप्त भएको छ भने त्यसैगरी पोखरामा 10 सहित गण्डकी प्रदेशमा बुधबार दिउँसो 29 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार यो सँगै गण्डकी प्रदेशमा संक्रमण हुनेको जम्मा संख्या 13,583 पुगेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, त्यसैगरी मन्त्री परिषद, संवैधानिक परिषदलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको हो। रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। अध्यादेशले संविधानको धारा 284 मा अन्तर्निहित संविधानको आधारभूत संरचनासँग सम्बन्धित विषय, संविधानवादका आधारभूत मूल्य मान्यता, संवैधानिक नियन्त्रण र सन्तुलन, संवैधानिक सुशासन, त्यसैगरी निष्पक्षता, पारदर्शिता, जवाफदेहिता सम्बन्धी सिद्धान्तहरूको उल्लङ्घन गरेको रिट विधेयक अर्यालको दाबी छ। आगामी साताबाट अनलाइनबाटै श्रमिकले पुनः श्रम स्वीकृत रिइन्ट्री सुविधा लिन पाउने भएका छन्। यसले वैदेशिक रोजगारका क्रममा विदेशमै रहेका लाखौं श्रमिक लाभान्वित हुन सक्ने छन् भनेर बताइएको छ। सरकारले अनलाइनबाटै श्रम स्वीकृत नवीकरण गर्ने सुविधा दिने भएपछि त्यसका लागि मात्रै नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। यो व्यवस्थाका लागि वैदेशिक रोजगार विभागले तोकेको पेमेन्ट गेटवे मार्फत बिमा र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम तिर्न सकिनेछ। जनता समाजवादी पार्टी जसपाले पोखरामा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर देशमा एकतन्त्रीय जस्तो शासन गर्न खोजेको भन्दै जनता समाजवादी पार्टी कास्कीले ओलीको विरोध गर्दै पुतला जलाएको हो। चिप्लेढुङ्गाको मानव अधिकार चोक हुँदै महेन्द्रपुलमा पुगेर जसपाले ओलीको पुतला दहनसँगै कोण सभा गरेको थियो। कोण सभामा बोल्दै जसपा केन्द्रीय सदस्य देवी सुवेदीले केपी ओलीको इसारामा चलेर राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत अध्यादेश जारी भएको बताउनु भएको छ। सुनको भाउ तोलामा 800 रुपियाँले बढेको छ। मंगलबार तोलामा 92,300मा कारोबार भएको छापावाला सुनको भाउ बुधबार भने 93,100 रुपियाँमा कारोबार भइरहेको छ। सुनको धेरै मात्रामा खपत हुने मङ्सिर महिना सकिने बित्तिकै सुनको भाउ यद्यपि बढिरहेको छ। तेजाबी सुनको भाउ 92,650 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि बुधबार तोलामा 30 रुपियाँले बढेको छ। मंगलबार 1200 प्रति तोलामा कारोबार भइरहेको चाँदीको भाउ बुधबार 1230 रुपियाँ कायम भएको छ।
अमेरिकामा कोरोना भाइरस विरुद्धको अर्को खोप पनि आपतकालीन प्रयोगका लागि बाटो खुलेको छ। अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएले मोडर्नाको खोप 94% सुरक्षित रहेको जनाएको छ। एफडीका विशेषज्ञका अनुसार अमेरिकामा मोडर्नाको खोप अब प्रयोगका लागि बाटो खुलेको हो। अस्तिदेखि अमेरिकामा फाइजर र बायोन्टेक कम्पनीले बनाएको खोप लगाउने अभियान सुरु भइसकेको छ। भोलि मोडर्नाको खोपलाई अमेरिकामा आपतकालीन प्रयोगका लागि अनुमति लिन विज्ञको बैठक बस्दैछ। सो अनुसार लिएको 24 घण्टाभित्र खोप वितरण भइसक्ने पनि बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय युरोप र अमेरिकामा तीव्र रूपमा भइरहेको र फैलिरहेको महामारीलाई नियन्त्रण गर्नका लागि एकभन्दा बढी खोपहरू सफल हुन आवश्यक रहेको विज्ञहरूले बताउँदै आएका छन्। र रियल म्याड्रिड स्पेनिस ला लिगको शीर्ष क्लबमा उक्लिएको छ। गैराती भएको खेलमा रियलले एथलेटिक बिल्बाओलाई 3-1 गोल अन्तरले हराउँदै शीर्ष क्लबमा उक्लिएको हो। करिम बेन्जिमाले लगातार 2 गोल गर्दै रियललाई शीर्ष क्लबमा उकाल्न सफल भएका हुन्। लुका म्याड्रिडको पासलाई सदुपयोग गर्दै बेन्जिमाले रियललाई 3-1 को जित दिलाएका हुन्। जितसँगै रियलले शीर्ष क्लब रियल सोसिडाड र एथलेटिको म्याड्रिडसँग अङ्क बराबरी गरेको छ। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरसँगै आजको R7 न्युजको समय सकिएको छ। जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गएको 24 घण्टामा नेपालमा थप 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 13 को मृत्यु। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजको माग गर्दै सर्वोच्चमा रिट दायर। रिटको पेशी शुक्रबारका लागि तोकियो। अनलाइनबाटै श्रमिकले पुनः श्रम स्वीकृत लिने बाटो खुल्यो। बिमा र वैदेशिक रोजगार कोषको रकम तिर्न सकिने। मोडर्नाको खोप 94% सुरक्षित, आपतकालीन प्रयोगका लागि बाटो खुला। र रियल म्याड्रिड स्पेनिस ला लिग शीर्ष क्लबमा उक्लियो। हवस् त, यिनै खबरहरूसँगै आजको समय सकिएको छ। अर्को R7 न्युजमा भेट्ने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म DR Kafle पनि बिदा हुन्छु। नमस्ते।